फोहोरहरू अथवा प्लेटहरू सफा गरिएको छ। यतै तल झर्ने गर्दथ्यो भने अब चाहिँ ठ्याक्कै यहाँनिर ड्रेन निर्माण गर्दा चाहिँ पक्कै पनि राम्रो हुनेछ। र सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू। तपाईँहरू हेर्दै हुनुहुन्छ our Than online media. आज विशेष श्रमदान भइरहेको छ। दिदीबहिनी दाजुभाइहरूको यहाँ उपस्थिति हामीले देखिसकेका छौँ र उहाँहरू चाहिँ अब सायद यो खाजा घरको यो भित्ता साइड चाहिँ ड्रेन अथवा यहाँनिर पानी पास हुने नाली भनौँ, ड्रेन बनाउँदै हुनुहुन्छ। काम सुरु आज यताबाट। ल यस्तो छ। हट्टेरी ल है ल। अब यता माथि खाजा खाने ठाउँ र यहाँनिर बनाइँदैछ
हुन्छ, यो भेलाउँदै गर्नु ल अलिअलि।
दिदीबहिनी समूह। यसरी प्रत्येक दिन जसो श्रमदान भइरहेको अवस्था छ। आज निकै धेरै श्रमदाताहरू हुनुहुन्छ यस ठाउँमा। पक्कै पनि यो ठाउँमा यो भित्तामा चाहिँ ड्रेन निर्माण अति आवश्यक थियो, जुन चाहिँ कार्य सुरु हुँदैछ अब। विशेष यहाँ माथि जुन फोहोरहरू अथवा प्लेटहरू सफा गरिएको छ, यतै तल झर्ने गर्दथ्यो भने अब चाहिँ ठ्याक्कै यहाँनिर ड्रेन निर्माण गर्दा चाहिँ पक्कै पनि राम्रो हुनेछ। र यो चाहिँ यता माथि माथि पास हुनेछ र गजबको पार्क बनिरहेछ यो ठाउँमा। जेष्ठ नागरिक पार्क। यतापट्टि गमला पनि निस्किसकेको छ। यो गमला हो, साह्रै मजाको एउटा गमला हामी देख्न सक्छौँ यो जेष्ठ नागरिक पार्कमा। यस्तो गजबको गमलाहरू राखिँदैछ, एकदम मजबुत मजबुत तरिकाको यो गमला।
एकचोटि हामी पानी थिएन र आन्दोलन गर्नु यही हाम्रो मेयरले नै बोलाउनु भएको थियो यहाँ। गएको थियौँ होइन त्यहाँ उसमा नगरपालिकामा गएको।
ल है त यस्तो बनिँदैछ गजबको पार्क। यो श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक पार्क। आहा, चिटिक्कको देख्न सक्नुहुनेछ तपाईँहरूले। अहिले रेस्ट टाइम।
यदि तपाईँहरू होइन म 7,500कै गर्न चाहन्छु, म किनभने म त्यति नै दिएको त्यति नै गर्न चाहन्छु भन्नुहुन्छ भने पनि 7,500 गमला चाहिँ हाम्रो यो जुन मेन एन्ट्रेन्स छ नि, त्यो मेन गेटबाट छिरेर तपाईँको त्यहाँ अलिकति गार्डन डिजाइन भएर दुईतिर तपाईँको फेरि वेलकमिङ यहाँ हाम्रो पेभिलियनसम्म आउनेसम्म फेरि दुईतिर हुन्छ कि त्यो गमला यस्तो तरिकाले राखेको हुन्छ, त्यहाँ हुन्छ। त्यसले गर्दाखेरि अब यहाँ को को हुनुहुन्छ 7,500मा, हामी आज कुरा नगरौँ कि ढिलो हुन्छ, भोलि पर्सि अलिक कहिले हुन्छ अथवा फोनबाट हुन्छ, हजुरहरूले कुरा गरौँ होइन। तपाईँहरू 7.5मै बस्दा पनि भयो, नत्र भने चाहिँ यसमा तपाईँको यस्तो प्लस पोइन्ट हुँदैछ भन्नेमा तपाईँहरू ओके हुनुहुन्छ भने चाहिँ त्यसमा हामी फेरि सल्लाह गरौँ है। त्यो चाहिँ अहिले तपाईँहरूलाई मैले यसो इन्फर्म गरिदिएको। अनि अर्को चाहिँ तपाईँको हामी मध्ये तपाईँहरूको आफन्त अथवा साथीभाइ अथवा कोही चिनेको चाहिँ फुड थेरापिस्ट हुनुहुन्छ भने उहाँबाट चाहिँ यो हामीले जुन फुड थेरापीको बनाउँदैछौँ नि, त्यसको लागि चाहिँ उहाँबाट एडभाइस लिनको लागि हो होइन। त्यो खुट्टामा प्रेसर कुन लेभलको कस्तो भन्ने कुरा उहाँबाट जानकारी लिएपछि त्यो जानकारी अनुसार चाहिँ डिजाइन गर्नको लागि हो कि, किनभने त्यो हामीलाई एकदम जरुरी छ। त्यो भयो भने चाहिँ हामीलाई पछि गएर यहाँ कसैले पनि कुरा काट्नु मिल्दैन होइन, अप्ठ्यारोमा पर्नु पनि मिल्दैन। अनि यतिभरिमै कोही पहिला हङकङमा, ब्रुनाई, सिङ्गापुर बसेर आउनुभएको र ताइची सिक्नु भएको छ भने ताइचीको पनि मलाई एडभाइस चाहियो है। हुन त बाहिरबाटै एकजना एडभाइस गर्नुभएको छ, तर तपाईँले उहाँबाट सिकेर आएर आफैले कन्टिन्यू ताइची गर्दै हुनुहुन्छ भने, ताइची भने थाहा छ हजुरहरूलाई? ताइची भनेको योगा जस्तै हो कि, तर यो चाइनिजहरूले गर्नुहुन्छ क्या, अनि बुढाबुढीहरूलाई एकदम राम्रो हुन्छ त्यो। त्यसले गर्दा कोही त्यसको बारे जानकारी हुनुहुन्छ त्यो पनि भन्नुहोस्। हामी ताइचीको एउटा एरिया बनाउने सोच्दैछौँ कि तपाईँको, त्यसमा कस्तो के के चाहिन्छ भन्ने कुरामा हो है। अनि अब हामीले राजेश भाइ हुनुहुन्छ?
उता पारिपट्टि।
ए अब हामीले यो माथि तपाईँको जलाधार क्षेत्र प्लस पानीको पोइन्टहरू थुप्रै रहेछ क्या। त्यो पानीको पोइन्ट चाहिँ हामी अलिकति जान्ने जान्ने बुझ्ने बुझ्नेहरू गएर माथि गएर हेर्नुपर्ने हुन्छ। हेरेपछि चाहिँ यो खेती गर्ने सिमसा खेती गर्ने माथि खेती गर्ने मान्छेसँग बसेर छलफल गरेर तपाईँको त्यो पानी चाहिँ कसरी हामीले लिने उहाँहरूले पनि चलाउने गर्नुपर्ने छ। त्यो चाहिँ किन भन्दाखेरि अब जनवरीमा चाहिँ तपाईँको गोर्खा पिस फाउन्डेसन आउँदैछ होइन, उहाँहरू आयो भने चाहिँ हामीले यहाँबाट चाहिँ तपाईँको पानीको सप्लाई चाहिँ यहाँ ठाउँ ठाउँमा पानी पिउने ठाउँ के तपाईँको बनाइदिनको लागि हो कि। त्यो चाहिँ त्यसको लागि यो पाइप वर्क सिस्टमहरू धेरै निकाल्नुपर्ने हुन्छ कि, त्यसको लागि चाहिँ हामीले गएर माथि हेर्नुपर्ने हुन्छ क्या पानीको। अनि यहाँ पानीको मुहानहरूको आइडियाहरू भएको तपाईँहरू कोही हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ हेर्नुहोस् होइन, हेरेर यहाँ बसेर सरसल्लाह गर्न सकिन्छ है त्यसको लागि चाहिँ। अनि हाम्रो उहाँ दाइ के अरे ढुङ्गा लाउने क्याप्टेन दाइ, उहाँको नाम के पो भन्नुभयो हजुर?
दिलबहादुर भन्नु न, दिलबहादुर भने जस्तो लाग्यो।
हजुर उहाँ दाइको चाहिँ आज अपरेसन हुँदैछ उहाँको एपेन्डिसाइटको, त्यसले गर्दाखेरि हजुर को को कन्ट्याक्टमा हुनुहुन्छ उहाँलाई यसो हाई हेलो गरिदिनुहोस्। उहाँले मलाई बिहान फोन गर्नुभएको थियो है।
आयुब दाइ जाँदै हुन्छ अहिले।
हजुर ए हो, ल उहाँले अपडेट गर्नुहोस् न है।
आयुब दाइ जाँदै आयुब दाइलाई पठाएको।
र अर्को चाहिँ तपाईँको अब आउट अफ हाम्रो यहाँ भन्दा फाल्टो कुरा, हाम्रो मेयर साहबहरू काठमाडौँबाट फर्केर आइसक्नुभयो। अब तपाईँको यहाँ अब उहाँ चाहिँ अहिले फुल फोकस अब आउने चुनावको लागि तयारी हुँदै हुनुहुन्छ। र अहिले सचिवालयमा चाहिँ तपाईँको यो पार्टीमा अब क्यान्डिडेटहरू होइन, अनि अलिकति जान्ने बुझ्ने मान्छेहरूको लागि चाहिँ कन्ट्याक्टहरू गर्दै कुराहरू हुँदैछ। र त्यसमा चाहिँ तपाईँहरूलाई अपडेट मात्र गरेको। र भोलि पर्सि तपाईँको जस्तो हामीले अब धनकुटा, बागविकास कता कताको क्यान्डिडेटहरू आउँदाखेरि तपाईँहरूको जिल्लाको पऱ्यो भने तपाईँहरूले पनि उहाँहरूको बारे इन्फर्मेसन दिनु सक्नुहुन्छ है। त्यो पनि त्यसको बारे के हो कसो हो बारे भन्ने कुरामा। अनि सचिवालयमा चाहिँ त्यो कुराहरू हामीले त्यसलाई चाहिँ हेरविचार गर्ने यताउता गर्ने जरुरी छ। त्यो चाहिँ हामीले तपाईँहरूलाई अपडेट गर्दै जान्छौँ है। ल आजको लागि यति नै कुरा छ। कुरा चाहिँ अलिकति लामो बनाउनु कारण चाहिँ आज खाजा अलिक पाकिसकेको थिएन कि, त्यही भएर यता उता बसेर कुरा गरेको। खाजा पनि रेडी भयो अब होइन, त्यसकारण आजको कुरा यति नै छ। र अब हामी माथि लागौँ।
ल, आजको ब्रिफिङ
हुन्छ हुन्छ,
सकेको छ। आजको श्रमदान पनि उहाँहरू
यो ताली पर्दैन ब्रिफिङमा, पछि भोट माग्दा मात्र पर्छ।
भोट माग्नु
सिधेको अवस्था। ल,
नमस्ते गर्दा गर्दा थाकिन्छ होला नि त त्यतिखेर।
यो माथिको चाहिँ काम हुँदैछ। यो welcome trust मुनिपट्टि वाल साथै ड्रेनको कार्य हुँदैछ।
अनि त्यो तलको डिजाइन मैले उ गर्दैछु कि अर्को हप्तातिर म रेडी गर्छु ल, त्यो कस्तो देख्छ भनेर।
यस्तो छ है त जेष्ठ नागरिक पार्कको यो अवस्था।
बनाउनु।
श्रमदान चलिरहेछ, श्रमदान गरिरहनु भएको छ भने म चाहिँ अलिक ढिलो भएको कारणले अब यता अपडेट देखाउनेछु के के हुँदैछ त एकैसाथ भन्ने अपडेट तपाईँहरूलाई दिँदैछु। यो जेष्ठ नागरिक पार्क है, यता ट्विन्स घर, जुम्ला घर बनिँदैछ, हेर्न सक्नुहुनेछ। यो जुम्ला घर र यतापट्टि बाटो ठ्याक्कै भेराटारको जस्तो उकालो चढ्ने बाटो बनिँदैछ। ए यो छाना चाहिँ फेरि त्यही तलको जस्तो हो।
यो अर्कै हो। यो चाहिँ के भन्छ यसलाई चाहिँ? हो काका खै, ए काका उता। ए अब यसमाथि बुनेर ढलाइ गर्ने नि। ओहो एकदम मजबुत हुँदैछ। जुम्लिया घर होइन, बाटो पनि बन्न सुरु भइसकेको छ। यो चाहिँ विशेष मौलिक होइन पहाडको जस्तो घर बनिँदैछ यहाँनिर चाहिँ। यता धारा। हाम्रा मित्रहरू निर्माण टोलीहरू प्रत्येक दिन जस्तो यहाँनिर काम गर्दै हुनुहुन्छ भने श्रमदाताहरूको पनि आज चाहिँ उपस्थिति हामीले देखिरहेछौँ र उहाँहरू श्रमदान आजको सिध्याएर फर्किसक्नु भएको छ। 3 बजेसम्म, 11देखि 3 बजेसम्म गर्नुहुन्छ र निर्माण टोलीहरू दिनैभरि व्यस्त यो ठाउँमा काम गरिरहनु भएको छ, खटिरहनु भएको छ होइन। श्रम संस्कृति पार्क आएको यो ज्येष्ठ नागरिक पार्क यसरी बनिँदैछ। प्रत्येक दिन जसो यहाँको भिडियो तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु र यता तलबाट चाहिँ आउने बाटो सर्र गरेर यस्तो घुम्तीमा यहाँनिर बाटो बनिँदैछ र यता तल्लोपट्टि म जाँदैछु। हाम्रा मित्रहरू, हाम्रो रोहितजीहरू चाहिँ काम गर्दै हुनुहुन्छ। यहाँ के फिनिसिङ गर्दै हुनुहुन्छ है उहाँहरूको।
त्यो चुच्चोको सिधा हुनु पऱ्यो नि त, यो त चुच्चो त धेरै बाहिर आइसक्यो।
बुट्टे फुलबुट्टा पो ढाकिएछ त साथी हो यहाँ त
हल्का फुल्का।
चिटिक्क। ल
त्यसैले अब यो चाहिँ बाटो भएकोले गर्दा त सिधै आउने ओर ठोकाउने, सिधै आउने ओर
यस्तो बनिँदैछ। तपाईँहरू घुमघाम गर्न आउन सक्नुहुनेछ।
होइन होइन।
यो ज्येष्ठ नागरिक पार्क पनि चिटिक्क बनिसकेको छ। पहिला बनमारा घारी थियो भने अहिले यो एउटा पुरै पार्कको स्वरूप लिइसकेको अवस्था छ। यता धारा छ, पानी पिउनलाई पनि एकदमै होइन सहज छ पानी पिउन लाई, अथवा पानी चाहिँ किनेर खानु पर्दैन, त्यस्तो ठाउँ बनिसकेको छ यो श्रम संस्कृति पार्कको ज्येष्ठ नागरिक पार्क। यतातिर पानी, उता पनि पानी र पार्क, तल्लोपट्टि बस्ने बेन्चहरू आइसकेको छ। चिटिक्कको बनिरहेछ यो हट। यो चाहिँ आठसुरे है त, फेरि चान्चुने होइन नि त, आठसुरे भनेपछि यस्तो दामी चिटिक्कको बनिरहेको अवस्था छ।
अनि त्यो भयो नि, त्यसपछि यहाँ हेर तिम्रो
हाम्रा मित्रहरू दिनै काम गरिरहनु भएको छ। हेर्दा हेर्दा यस्तो राम्रो घर भन्नु कि के भन्नु सर यो?
त्यो अघि रोहित सरले 8 कुने के भन्दै हुनुहुन्थ्यो, के अरे रोहित सर? मैले
यसको नाम अष्टभुज हो,
अष्टभुज, त्रिभुज त होइन, अब तिन ठाउँ फर्केको हुन्छ त्रिभुज।
ओक्टागन अरे क्या।
ओक्टागन। ल अब हामी इङ्ग्लिस नपढ्नेलाई त गाह्रो छ। हाम्रो यता रोहित सर चाहिँ फिनिसिङमा होइन
हजुर खतरा।
खतरा। यहाँ चाहिँ किन दुलो पार्नुभयो?
यहाँ पनि बिट बस्छ कि
ए डिजाइन, ए बिट भन् मतलब ए मार्बलको बिट।
यहाँनिर मार्बलकै बस्छ
अरे वाह, अरे वाह, हाम्रो रोहित सर भएपछि डिजाइनको के कमी होस् र होइन, डिजाइनै डिजाइन गोर्खा चौतारीको हामी।
बिचरा। म जस्तो मान्छेले डिजाइन निकाल्नु, यहाँ त कम्पनीबाट आउँछ।
ल यस्तो छ है त, गजब छ। जे होस् हाम्रा मित्रहरूले दामी तरिकाले पार्क बनाउँदै हुनुहुन्छ। हेर्दा हेर्दै यस्तो राम्रो बनिसक्यो। पक्कै पनि श्रमदाताज्यूहरू र जति पनि हाम्रो डोनरहरू हुनुहुन्छ उहाँहरूलाई विशेष धन्यवाद दिनुपर्छ। यस्तो सुन्दर, यस्तो राम्रो, यस्तो गजबको यो पार्क निर्माण गर्दै हुनुहुन्छ। जति पनि सहयोगी दाताहरूलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँहरूले पनि सहयोग गरेर नै आज यो पार्क यतिको सुन्दर बनिएको छ। यतापट्टि घर बनिँदैछ होइन, मौलिक घर, यतापट्टि एउटा आठसुरे हट बनिरहेछ। ल यतापट्टि बेन्च यस्तो चिटिक्कको बनिएको छ। यतापट्टि देखिरहनु भएको छ। This is the way बाटो है। जेष्ठ नागरिक पार्क त हेर्दा हेर्दै यस्तो सुन्दर बनिएको छ नि, वाउ छ, जस्ट वाउ।
अझै यहाँनिर विभिन्न संरचनाहरू बनिने क्रममा छ, बनिरहेको अवस्था छ। यहाँ वेदर हेर्नु होला, साँच्चै सुन्दर छ वेदर। र विशेष श्रमदान थियो आज चाहिँ, श्रमदान पनि सिद्धिसकेछ। अहिले खाजा नास्तामा निकै व्यस्त हुनुहुन्छ माथि काम गरेर। ल आजको श्रमदान सिद्धिएर यतापट्टि विशेष नास्ता खाएपछि उहाँहरू पुरै छुट्टिनुहुन्छ।
घरतिर जानुहुन्छ। ओहो, यहाँ त यस्तो रहेछ, यता पो रमाइलो रहेछ।
यता रमाइलो छ बहिनी, यता रमाइलो छ। थुक्पा चाहिँ नकिदिने हाम्रो थुक्पा चाहिँ फेरि।